ललितपुरको दक्षिणी भेगमा अवस्थित बागमती गाउँपालिकाले आफ्नो भौगोलिक विकटताको परिचयलाई बदल्दै अहिले विकास र समृद्धिको एउटा दरिलो मानक खडा गरेको छ। कुल 111.49 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो गाउँपालिकालाई 7वटा वडामा प्रशासनिक विभाजन गरिएको छ। मुख्यतया कृषि र पशुपालनमा आधारित यहाँको जनजीवनले राजधानीसँग सीमा जोडिएर पनि लामो समयसम्म दुर्गमता झेल्नु पर्यो। तर स्थानीय तहमा जनप्रतिनिधिको आगमनसँगै यहाँको विकासले गति लिएको छ। धार्मिक र पर्यटकीय सम्भावनाले भरिपूर्ण यस गाउँपालिका हुँदै प्रदेश राजधानी हेटौँडा जोड्ने कान्ति लोकपथको निर्माण भएपछि यस क्षेत्रको आर्थिक र सामरिक महत्त्व झनै बढेको छ। स्थानीय तहको दोस्रो निर्वाचन सम्पन्न भएसँगै बागमती गाउँपालिकामा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन र सडक जस्ता आधारभूत क्षेत्रमा रूपान्तरणकारी कामहरू भइरहेका छन्। पहिलो कार्यकालमा जनताको मन जितेर सेवा दिइसकेका अध्यक्षलाई नै दोस्रो पटक पनि नेतृत्वको जिम्मेवारी मिल्नुले यहाँको विकास प्रक्रियालाई थप स्थिरता र सहजता प्रदान गरेको छ। दोस्रो कार्यकालको पनि 4 वर्ष अवधि पूरा हुन लागेको छ। अघिल्लो कार्यकालमा सुरु भएका कतिपय योजनाहरूले अहिले पूर्णता पाउने अवसर पाएका छन्। स्थानीय तहमा जनप्रतिनिधि आउनुभन्दा पहिले गाउँपालिकाका 7वटै वडा सडक सञ्जालमा जोडिएका थिएनन्। यातायातको पहुँचबाट टाढा रहेका 7वटै वडाहरू अहिले सडक सञ्जालमा जोडिएका छन्। यीमध्ये कतिपय सडक अहिले पक्की गरिएका छन् भने कतिपय सडकको स्तरोन्नति भइरहेको छ।
74 सालभन्दा अगाडि तपाईँको यो गाउँमा गाउँ गाउँमा जाने, डाँडा डाँडामा जाने मोटर बाटै थिएन, किनभने हामी स्थानीय तह आइसकेपछि नै सुरुवात गरेको हो। अहिले चाहिँ सबै ठाउँमा, सबै टोल टोलमा चाहिँ मोटर बाटो पुगेको अवस्था छ। अब किनभने हामी निर्वाचित भएर आउने बित्तिकै नै अलिकति हाम्रो भूकम्पको चाहिँ हाम्रो क्षति पुगेको हाम्रो चाहिँ क्षेत्र परेको कारणले भूकम्पको चाहिँ पुनर्निर्माणको लागि नै हामीले मोटर बाटो लानुपर्ने भएको कारणले गर्दा सुरुमा नै हामी पहिलो प्रायोरिटी नै तब चाहिँ मोटर बाटोमा गऱ्यौँ। लगभग लगभग अहिले धेरै ठाउँमा अब चाहिँ मोटर बाटो पुगेको छ, त्यसलाई व्यवस्थित गर्न बाँकी छ, तर जस सबै ठाउँमा मोटर बाटो पुगेको छ। ठाउँ ठाउँमा चाहिँ अब ढलान पनि गरेको छ। अब धेरै जस्तो अहिलेसम्म कच्ची नै हो, किनभने हाम्रो स्थानीय गाउँपालिकाको बजेटले हामीले धेरै ढलान गर्ने, धेरै पिच गर्न सक्ने हामीसँग बजेट हुँदैन, अथवा सङ्घ अथवा प्रदेशसँग हामीले चाहिँ बजेट मागेर गरेर सक्यो भने चाहिँ अनि ढलान गर्छौँ, पिच गर्छौँ। र अरू हाम्रो स्थानीय तहले चाहिँ हाम्रो मेन चाहिँ हामी ट्र्याक खोज्ने अनि मोटर बाटो पुर्याउने काम गरिरहेको छ हामीले।
हामीले भौतिक पूर्वाधारको कामहरू चाहिँ सडकहरू सबै विभिन्न टोल मेरो साबिकको 9 वडाहरूमा टोलहरूमा पुर्याइसकेका छौँ र कतिपय वडाहरूमा चाहिँ हामीले ढलान गरेर पनि बाटो करिब करिब त्यो ढलान पनि गरेका छौँ। करिब करिब मलाई लाग्छ आजको मितिसम्म र यो आर्थिक वर्ष सकिँदा चाहिँ मेरो 100%मा 40% बाटोहरू चाहिँ ढलान हुने मेरो चाहिँ मलाई विश्वास छ।
गत वर्षको भीषण वर्षा र बाढीले भौतिक पूर्वाधारमा क्षति पुर्याए पनि अहिले सङ्घीय र प्रादेशिक सरकारको समन्वयमा सडक र पुलहरूको पुनर्निर्माणको कार्यले तीव्रता पाएको छ।
बाटो धेरै नै क्षति पुर्यायो हेर्नुहोस्, किनभने धेरै क्षति पुर्याएको हाम्रो चाहिँ यो बागमतीले तपाईँको चाहिँ यो एउटा हाम्रो खानी खोला भन्ने छ, अब यो महाकालदेखि नै आउने खोला हो यो। यो खोलाले तपाईँको चाहिँ झोलुङ्गे पुलहरू दुई तिनवटा झोलुङ्गे पुल लग्यो, बागमती नदीले पनि झोलुङ्गे पुलहरू लग्यो। तपाईँको चाहिँ यो प्युठान आश्रम जाने बाटो पुल नै तपाईँको चाहिँ पुल चाहिँ भन्दा बाहिर चाहिँ तपाईँको खोला गएर चाहिँ तपाईँको चाहिँ पुलमै के अरे पुल नै बिचमा पऱ्यो भनेदेखि यो मेन चाहिँ हाम्रो धेरै जसो चाहिँ यो जग्गा जमिन खेत बारीहरू कटान भयो बागमतीले। यो चाहिँ तपाईँको चाहिँ यो कुलेखानी जलविद्युत आयोजनाको चाहिँ ड्याम चाहिँ खोलिदिएको हुनाको कारणले गर्दा हाम्रो बागमती पनि धेरै क्षति पुर्याएको छ। र अरू बाटोहरू धेरै नै अब यो कान्ति लोकपथहरू धेरै चाहिँ पिच भइसक्यो बाटो थियो, धेरै ठाउँमा भत्किएको हुनाको कारणले आजभोलि चाहिँ यो ठेक्का मानव सङ्घीय सरकारको बजेटले नै आजभोलि निर्माण भइरहेछ। र त्यो गत सालको असोज 12 गतेको पानीले चाहिँ बाढी पहिरोले चाहिँ धेरै नै क्षति पुगेको छ।
गाउँपालिकाभित्र सडक र यातायातको सुविधा पुगेपछि नागरिकको दैनिक जीवनमा सहजता मात्रै आएको छैन, गाउँमा उत्पादित कृषि उपजले बजार पाउने ढोका समेत खुलेको छ। पहिलो कार्यकालमा सुरु गरिएको सडक विस्तारको अभियानलाई अहिले दिगोपन दिने लक्ष्यका साथ योजनाबद्ध कामहरू भइरहेका छन्। गाउँपालिकाले सडक कालोपत्री गर्ने कार्यलाई प्राथमिकतामा राखेर अगाडि बढाएको छ, जसले स्थानीय अर्थतन्त्रलाई लयमान बनाउन ठूलो भूमिका खेलेको छ।
त्यो साबिकको वडाहरू सबै टोल टोलमा मोटर बाटोले जोडिसकेपछि अबको हाम्रो नयाँ रणनीति भनेको प्रत्येक मोटर बाटोहरूलाई स्तरोन्नति गरेर व्यवस्थित गरेर सञ्चालन गर्नुपर्छ भन्ने मूल योजना छ। जस्तै हामीले सबैभन्दा ठुलो त चुनौती त हामीलाई के छ भने एक नम्बर चुनौती त हामीलाई भौगोलिक विकटता नै हो। त्यस कारणले पनि हामीले कतिपय चाहिँ बनाएको संरचनाहरू त्यहाँबाट चाहिँ जति लाभ लिनुपर्ने थियो त्यो लाभहरू लिन नपाउँदै भौगोलिक विकटताको कारणले त्यो संरचनाहरू नष्ट भएको अवस्था छ।
यहाँका अधिकांश बासिन्दाको मुख्य पेसा कृषि र पशुपालन भएकोले यस क्षेत्रको व्यवसायवर्धनमा गाउँपालिकाले विशेष लगानी गरेको छ। यसको नतिजास्वरूप कृषि उत्पादनमा उल्लेखनीय वृद्धि भएको छ र किसानहरूले राम्रो आम्दानी गर्न थालेका छन्।
कृषिमा हाम्रो यो लगभग लगभग हाम्रो यो क्षेत्र भनेको कृषि नै क्षेत्र हो। यहाँ तपाईँको चाहिँ तरकारी खेती गर्ने, यहाँको चाहिँ भैँसी पालन गर्ने, अब यो दुध व्यवसाय गर्ने नै हो यो। यहाँ यो क्षेत्रमा चाहिँ तपाईँ चाहिँ लगभग लगभग धेरै नै तपाईँको चाहिँ दुध यहीँबाट जान्छ, तरकारी यहीँबाट जान्छ उपत्यकाभित्र। तपाईँ चाहिँ यसपालि चाहिँ हाम्रो एउटा चाहिँ कार्यक्रम छ, 1 करोडमा हाम्रो साझेदारी 30% हाम्रो साझेदारीमा यहाँ हाम्रो तरकारी सङ्कलन केन्द्र, दुध चिसान केन्द्र, तपाईँको चाहिँ एउटा चाहिँ कृषि एम्बुलेन्स किन्ने भनेर त्यो चाहिँ हाम्रो कार्यक्रम छ। अब यो क्षेत्रमा चाहिँ अलिकति जनताको जीवनस्तर उठाउने, हाम्रो आर्थिक स्थिति अलिकति माथि ल्याउने भनेको नै कृषि नै हो।
ललितपुर जिल्लाकै ठूला भैँसी फार्म र फलफूल खेती यसै पालिकामा सञ्चालन हुनु यहाँको सफलताको परिचय हो। परम्परागत कृषि प्रणालीलाई विस्थापित गर्दै आधुनिक र व्यावसायिक बनाउन पालिकाले कृषि औजार र अनुदानका कार्यक्रमहरू सञ्चालन गरेको छ। समयमै बीउ बिजन, मल र प्राविधिक सहयोग उपलब्ध गराइएका कारण कोदो, फापर, मकै र तोरी जस्ता बालीको उत्पादन बढेको छ। किसानलाई 50% अनुदान र बिमा सुविधा उपलब्ध गराइँदा व्यावसायिक पशुपालन र तरकारी खेतीतर्फ आकर्षण बढेको छ। यहाँ उत्पादित दुध र तरकारीले अहिले काठमाडौँ उपत्यकाको ठूलो मागलाई पूरा गरिरहेको छ।
हामीले स्थानीय तह म यहाँ आएर यो पहिलो निर्वाचित भएको बेलादेखि यहाँको स्थानीयहरूलाई चाहिँ पशुपालनको लागि चाहिँ अब हामीले निःशुल्क औषधि पनि वितरण गरेका छौँ। किनभने सबै चाहिँ किसानहरूले पाउने, सबैले पाउने, प्रत्यक्ष पाउने सुविधाको लागि चाहिँ हामीले निःशुल्क औषधि उपचारको लागि जति नाम्ले, जुका, अब किर्नाहरू इत्यादि चिजको चाहिँ हामीले औषधि निःशुल्क दिएका छौँ हामीले वडाबाट। यहाँका स्थानीय जनताहरूलाई सेवाहरू होस्, फाइदा होस् र राम्रो होस् भनेर उ गरेका छौँ।
यहाँको किसानहरूले चाहिँ हाम्रो वडा कार्यालयबाट, बागमती गाउँपालिकाबाट र मैले दिन सक्ने सुविधाहरू भनेको चाहिँ यहाँ मेडिकल उपचार सेवा, कृत्रिम गर्भाधान सेवा, अनि बन्ध्याकरण सेवा, आन्तरिक बाह्य परजीवी नियन्त्रण सेवा, परामर्श सेवा, फर्म भिजिट सेवा लगायतका विभिन्न सेवाहरू यहाँ प्राप्त गर्न सक्छन्।
नागरिकलाई गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन बागमती गाउँपालिकाले 10 शैय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालनमा ल्याएको छ। पहिलेका स्वास्थ्य चौकीहरूलाई स्तरोन्नति गर्दै अहिले बर्थिङ सेन्टर र ल्याब सुविधा सहितको सेवा गाउँमै उपलब्ध हुनु यहाँका बासिन्दाका लागि ठूलो उपलब्धि हो।
स्वास्थ्यमा चाहिँ तपाईँको हामीले यो अहिले 10 बेडको हस्पिटल तल चलाइरहेछ। अब यो र यहाँ भट्टे डाँडामा पनि हामीले दुईवटा डक्टर, हाम्रो भट्टे डाँडामा एउटा, थाङसिङटार अस्पतालमा एउटा डक्टर छ। हामीले अब दुई ठाउँमा सामुदायिक अध्ययन केन्द्र भनेर, के अरे सामुदायिक स्वास्थ्य केन्द्र भनेर चाहिँ हामीले राखेको छ। त्यसमा चाहिँ गर्दाखेरि हाम्रो 9वटा, हाम्रो गाउँपालिकाभित्र 9वटा चाहिँ स्वास्थ्य इकाइहरू छ, स्वास्थ्य उपचौकी स्वास्थ्य इकाइ गरेर छ र एउटा चाहिँ हस्पिटल चलाइरहेको छ। त्यसमा दुईजना डक्टर हाम्रो छ। अब लगभग लगभग यो हाम्रो चाहिँ तलतिर।
यो 4 नम्बर, 6 नम्बर, 7 नम्बरदेखि लिएर त्यताको हस्पिटलमा चाहिँ पारी मकवानपुरको बकैया अथवा के अरे भीमफेदी अथवा अर्को बागमतीको पनि त्यहाँ चाहिँ पेसेन्टहरू चाहिँ आउने भएको कारणले गर्दाखेरि हाम्रो थाङसिङटार हस्पिटल चाहिँ त्यो क्षेत्रमै छ, त्यो राम्रो सेवा नै दिइरहेछ।
स्वास्थ्य सेवालाई सस्तो र सुलभ बनाउन पालिकाले स्वास्थ्य बीमा कार्यक्रममा 50% लागत साझेदारीको नीति लिएको छ। समय समयमा सञ्चालन हुने स्वास्थ्य शिविरहरूबाट विशेष गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूले आफ्नै घर आँगनमा विशेषज्ञ सेवा पाइरहेका छन्।
हाम्रो यस स्वास्थ्य संस्थाबाट चाहिँ हामीले दिने भनेको चाहिँ हामीले चाहिँ नियमित बिदाको दिन बाहेक 10 देखि 5 बजीसम्म चाहिँ नियमित यहाँ आउनुभएका सामान्य बिरामीहरूको चाहिँ जाँच तथा उपचार गर्छौँ। त्यसै गरी उपचार तथा औषधि वितरण गर्छौँ भने जस्तो अब डट्सका बिरामीहरूलाई हामीले टिबीका बिरामीहरूलाई डट्सबाट उपचार गर्छौँ। त्यसै गरी हाम्रो चाहिँ यो विकट ठाउँ भएको कारणले चाहिँ हाम्रो यहाँ चाहिँ बर्थिङ सेन्टरको एउटा स्थापना गरेका छौँ र बर्थिङ सेन्टरबाट चाहिँ यस वडामा चाहिँ सुत्केरी हुन आउने आमाहरूको सुरक्षित हामीले चाहिँ यहाँ सुत्केरी सेवा 24 घन्टा प्रदान गर्छौँ। र यहाँ हामीले चाहिँ कुनै पनि अवस्थामा आएको इमर्जेन्सी केसहरूलाई पनि हामीले जतिखेर पनि आएर यहाँ चाहिँ उहाँहरूलाई उपचार दिन्छौँ।
पर्यटकीय दृष्टिले बागमती गाउँपालिका उत्कृष्ट गन्तव्य बन्ने दिशामा अघि बढेको छ। यहाँका पर्यटकीय क्षेत्रको संरक्षण र प्रवर्धनका लागि पदयात्रा मार्ग, पिकनिक स्पट र भ्यू टावरहरूको निर्माण गरिएका छन्। वडा नम्बर 3 स्थित भट्टे डाँडामा निर्माण गरिएको पार्क र सञ्चालनको अन्तिम तयारीमा रहेको जिप लाइनले पर्यटकलाई आकर्षित गर्ने निश्चित छ। यहाँको भ्यू टावरबाट देखिने प्राकृतिक दृश्य, हिमाल र तराईका फाँटहरूले पर्यटकलाई नयाँ अनुभूति प्रदान गर्छन्।
पर्यटक क्षेत्र त यसो हो, पर्यटक क्षेत्र हाम्रो भट्टे डाँडाको सातकन्या राडर क्षेत्र भन्ने छ, उहाँ तिनपानी माथि, त्यसमा एकदम राम्रो हामीले पर्यटन क्षेत्र बनाइरहेका छौँ। हामीले त्यहाँ टावर पनि बनाएको छ। 2 वर्षको प्रयासपछि हामीले खानेपानी यो चाहिँ हिजो अस्ति मात्रै खानेपानी योजनाहरू त्यहाँ चाहिँ सम्पन्न भएको छ। र उयो हाम्रो चाहिँ वडा नम्बर 5 को माछखण्ड एरियामा जहाँ बुद्ध विहार छ, त्यहाँ चाहिँ रुद्रेश्वर मन्दिर छ, त्यहाँ केबल कार बनाउने भनेर चाहिँ गरिरहेछ। र यो काठमाडौँ जिल्ला के काठमाडौँ ललितपुर भक्तपुर यही उपत्यका नजिकको चाहिँ क्षेत्र, यो राडर क्षेत्र, सातकन्या राडर क्षेत्रमा चाहिँ पर्यटक क्षेत्र एकदम राम्रो पर्यटक क्षेत्र छ। त्यहाँ हाम्रो पिकनिक स्पटहरू निर्माण भएको छ। त्यहाँ एउटा चाहिँ यसपालि हाम्रो स्तूप बनाउने, यसपालि एउटा सन्जोगी माईको चाहिँ एउटा मन्दिर बनाउने हाम्रो छ। त्यहाँ चाहिँ प्लेनको राडर पनि भएको कारणले गर्दा त्यहाँ धेरै मान्छेहरू तपाईँको चाहिँ आउने गरेको छ। अहिले शनिबार तपाईँको चाहिँ लगभग लगभग त्यहाँ आउने मान्छेहरू धेरै हजारौँ हजारौँ सङ्ख्यामा आउँछ। त्यहाँ पिकनिक स्पटहरू छ, तपाईँको चाहिँ त्यहाँ चाहिँ भ्यू टावरहरू छ। अहिले चाहिँ काठमाडौँ भ्यालीको सबभन्दा नजिकको चाहिँ ठाउँ त्यो भएकोले पर्यटन क्षेत्रको एकदम सम्भावना छ हाम्रो।
पर्यटनमा हाम्रो राडरमा चाहिँ यो तिनपाने भन्ज्याङभन्दा माथि राडरमा हाम्रो पर्यटकीय स्थल बनाएको छ। हामीले त्यो राडरको कामहरू चाहिँ सबै सम्पन्न भइसकेको छ र हाम्रो पर्यटनको लागि पर्यटकीयहरू चाहिँ स्थलमा हाम्रो बाह्य पर्यटक र आन्तरिक पर्यटकहरू चाहिँ भित्रिने क्रमहरू जारी छ। र त्यसमा हामीले भ्यू टावर, पिकनिक स्पटहरू चाहिँ हामीले विभिन्न किसिमको चाहिँ मनोरञ्जन चिल्ड्रेन पार्कहरू हामीले निर्माण गरिसकेका छौँ। र हाम्रो चाहिँ त्यहाँ चाहिँ दैनिक रूपमा चाहिँ त्यहाँ पर्यटनहरू आवत जावत गर्ने चाहिँ क्रमहरू बढिरहेको अवस्था छ र हामीलाई त्यो गाउँपालिकालाई आन्तरिक स्रोत पनि बढाउने काम त्यहाँबाट पनि भइरहेछ।
वडा नम्बर 3 स्थित भट्टे डाँडामा निर्माण गरिएको पार्क र सञ्चालनको अन्तिम तयारीमा रहेको जिप लाइनले पर्यटकलाई आकर्षित गर्ने निश्चित छ। यहाँको भ्यू टावरबाट देखिने प्राकृतिक दृश्य, हिमाल र तराईका फाँटहरूले पर्यटकलाई नयाँ अनुभूति प्रदान गर्छन्। विकास निर्माणका गतिविधिहरूलाई पारदर्शी र गुणस्तरीय बनाउन उपाध्यक्षको नेतृत्वमा नियमित अनुगमनको व्यवस्था गरिएको छ।
अनुगमनको सन्दर्भमा चाहिँ पालिकाबाट छुटिएका चाहिँ योजनाहरूलाई हामीले बनाएका इस्टिमेट अनुसार काम भएको छ कि छैन भनेर हामीले अनुगमन गर्छौँ र इस्टिमेट अनुसार भएका र चाहिँ मूल्याङ्कनमा पुग्छ कि अथवा चाहिँ इस्टिमेट अनुसार अलि चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यो नपुगेको खण्डमा चाहिँ फेरि त्यो मूल्याङ्कन नपुगेकोमा चाहिँ फेरि थप काम गर्न लगाएर त्यो पैसा रकम जति रकम छ त्यो बराबरको काम गर्नको लागि चाहिँ हामीले लगाएका छौँ। त्यसको लागि हामीसँग जनशक्तिहरू पनि हाम्रो सबै वडाहरूमा छ। हामीले पालिकामा पनि त्यो जनशक्ति छ। त्यो जनशक्ति लगेर नै प्राविधिक ढङ्गले नै हामीले त्यसलाई चालु गरेका छौँ र चाहिँ गुणस्तरीय बनाउनको लागि हामीले दिगोपनको लागि चाहिँ मैले चाहिँ विशेष जोड दिइरहेको छु।
यसका साथै स्थानीय स्तरमा हुने देवानी प्रकृतिका विवादहरूको समाधानका लागि न्यायिक समितिले मेलमिलापको माध्यमबाट प्रभावकारी भूमिका निर्वाह गरिरहेको छ। युवा र अनुभवी नेतृत्वको यो समन्वयले पालिकाको प्रशासनिक र सामाजिक न्यायको पाटोलाई थप बलियो बनाएको छ।
महिलाहरूको लागि हामीले चाहिँ वार्षिक रूपमा अब यो चाहिँ विभिन्न चाडपर्वहरू मनाउनको लागि र चाहिँ विभिन्न चाहिँ हिंसा विरुद्धहरूको चाहिँ जनचेतना फैलाउनको लागि पनि हामीले बजेट छुट्याएका छौँ र चाहिँ महिलाहरूको लागि हरितालिका तिज, त्यसपछि चाहिँ यो 8 मार्चमा हुने चाहिँ महिला हिंसा विरुद्धको, लैङ्गिक हिंसाको विरुद्धको चाहिँ अभियानहरू लगायत महिलाहरूलाई चाहिँ अझ चाहिँ नेतृत्व पङ्क्तिमा चाहिँ कसरी चाहिँ अग्रपङ्क्तिमा चाहिँ ल्याउन सकिन्छ भनेर उहाँहरूको चाहिँ क्षमता वृद्धि लगायत वा कला उद्घोषण तालिमहरू हामीले अहिले पनि सञ्चालन गरिरहेका छौँ। र पछिल्लो चरणमा अस्ति भर्खर चाहिँ यही महिनाको अस्ति 4 गतेदेखि 8-7 गतेसम्म चाहिँ गिम्दीमा सञ्चालन भयो भने आजको दिनमा पनि हाम्रो 6 नम्बर वडामा चाहिँ महिला नेतृत्वहरूलाई त्यहाँ चाहिँ महिला नेतृत्व, युवा लगायत अन्य व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ पैसै छुट्याएर प्रत्येक वडामा चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ।
शैक्षिक सुधारका लागि बागमती गाउँपालिकाले विद्यालयहरूको भौतिक पूर्वाधार विकास र शिक्षक दरबन्दीको व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ।
शिक्षा क्षेत्रमा यस्तो हामी आउँदाखेरि यहाँ बागमती गाउँपालिकामा 50वटा चाहिँ स्कुल, सामुदायिक स्कुल थियो। यहाँ संस्थागत विद्यालय छैन, सामुदायिक मात्रै हो। र अहिले हामीले मर्च गरेर हामीले 46वटा स्कुलहरू छ। त्यसमा 9वटा चाहिँ हाम्रो मावि लेभलको चाहिँ विद्यालयहरू छ। र हामीले गत सालतिर पनि धेरै नै तपाईँको शिक्षामा चाहिँ एसईमा चाहिँ राम्रोसँग रिजल्ट ल्याउनुपर्छ भनेर हामीले एकदम 3 महिना अगाडि 4 महिना अगाडिदेखि एकदम तयारी गरेर अब हामीले बजेट पनि व्यवस्था गरेको थियौँ। अब गत साल पनि 10 लाख बजेट यो एसई चाहिँ परीक्षा तयारी कक्षा भन्नको लागि भनेर बजेट व्यवस्था गरेका थियौँ। यसपालि पनि हामीले बजेट व्यवस्था गरेका छौँ। त्यस कारणले गर्दाखेरि गत साल हामीले धेरै राम्रो चाहिँ एसएलसीमा एसई भन्छ, एसईमा चाहिँ रिजल्ट राम्रो ल्याएको छ। भौतिक संरचना भूकम्प पछाडि विभिन्न तपाईँको यो जाइका नेपाल भन्ने संस्था र अरू संस्थाले भौतिक संरचनाहरू, विद्यालयको संरचनाहरू धेरै बनाइदिएको छ। धेरै जसो चाहिँ राम्रै यो भौतिक संरचना छ।
पालिकाभरिको चाहिँ शिक्षक परीक्षाको चाहिँ प्रश्नपत्रदेखि लिएर परीक्षालाई चाहिँ एकरूपता बनाउनको लागि र चाहिँ एसईलाई चाहिँ अझ चाहिँ राम्रो नतिजा ल्याउनको लागि चाहिँ पैसा छुट्याएर प्री क्लासहरू सञ्चालन गर्नको लागि लगायत अन्य विभिन्नलाई चाहिँ कसरी चाहिँ शिक्षा क्षेत्रमा सुधार गर्न सकिन्छ भन्ने ढङ्गले नै शिक्षा क्षेत्रमा चाहिँ अलिकति बजेट छुट्याएर चाहिँ त्यसलाई प्रभावकारी बनाएको छु।
गाउँमा चाहिँ +2 नै पढ्न पाइन्छ। एसईको एज अ बागमती गाउँपालिकाभरिको चाहिँ एसईको सेन्टर हामीले यहाँ ल्याउन सफल भएका छौँ। अहिले हाम्रो विद्यालयमा 400 अराउन्डमा विद्यार्थी सङ्ख्याहरू छन्। अहिले विद्यालयमा विद्यालय बसहरू प्रदेश सरकारबाट चाहिँ जुन हामीलाई बसहरू सहयोग भएको छ। अहिले हामीसँग पक्की भवनहरू चाहिँ ठुल्ठुला पक्की भवनहरू छन्। अहिलेको चाहिँ समयले, परिस्थितिले, व्यवस्थाले गर्दाखेरि शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा त आमूल परिवर्तनै भएको छ। किनभने हामीले हिजोको धरातललाई, हिजोको चाहिँ विगतलाई पनि आत्मसाक्षी राखेर बोल्नुपर्छ। विगतमा हामीले पाएको शिक्षा र अहिलेको शिक्षा, अहिलेको संरचना, यो व्यवस्थाले आमूल परिवर्तन भएको छ।
अहिले पालिकाभित्र सञ्चालित 46वटा सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर सुधार्न नियमित अनुगमन र निरीक्षण गर्ने गरिएको छ। शिक्षकको अभावको समस्यालाई समाधान गर्न पालिकाले सम्बन्धित निकायहरूसँग निरन्तर समन्वय गरिरहेको छ।
सङ्घीय सरकारले यो दरबन्दीहरू दिएको छैन, मावि लेभलको निमावि लेभलको पर्याप्त दरबन्दी दिएको छैन। 61 सालतिरदेखि नै माविको दरबन्दी दिएकै छैन। अलिअलि एउटा दुईवटा एक दुईवटा राहत कोटाबाट दिएको छ। त्यसमा अब दरबन्दी नभएको कारणले गर्दा प्रस्तावित माविहरू मा अलिकति गाह्रो छ हामीलाई।
शिक्षामा हामीले केही चाहिँ सुधार गरेको छौँ। हिजोको इतिहासमा बागमती गाउँपालिका वडा नम्बर 6 आश्रममा हामी 7वटा वडामध्ये एसईईमा र प्लस टूमा चाहिँ उत्कृष्ट नतिजा लिएर आउन सकेका छौँ कि हामी दक्षिण ललितपुरमा चाहिँ एउटा नमुना चाहिँ शिक्षामा चाहिँ सुधार ल्याएको छौँ। सँगसँगै यहाँनिरको चाहिँ स्वास्थ्य क्षेत्रको चाहिँ यहाँनिर भवनको चाहिँ अलिकति विवादित र जग्गाको विवादित कुरोहरूले गर्दाखेरि यहाँ हामीले भवन बनाउन सकेका थिएन। त्यो भवनलाई हामीले व्यवस्थापन गर्न सक्यौँ र यसमा चाहिँ अहिले हामी 24 घन्टा चाहिँ यहाँको स्थानीयहरूलाई सेवा प्रवाह गर्न सकेका छौँ र सँगसँगै सुधार गर्नुपर्ने कुराहरू त धेरै थिए, तैपनि हामीले जनतालाई र यहाँको सेवा जनताहरूलाई केही सेवा चाहिँ सहज रूपमा गर्न सकेका छौँ।
आर्थिक वर्ष 2082-83 का लागि गाउँपालिकाले करिब 26,63,63,873 रुपैयाँ बजेट विनियोजन गरेको छ, जसको मुख्य लक्ष्य स्वास्थ्य, शिक्षा, कृषि, सडक र खानेपानी जस्ता पूर्वाधारको विकास गर्नु हो।
समग्रमा म यस गाउँपालिकामा आइसकेपछि यस आर्थिक वर्ष 82-83 को मैले नीति तथा कार्यक्रम बजेट सबै म यो कार्यान्वयनको क्रममा छु। अहिलेसम्म हाम्रो समग्रमा हामी हेर्दाखेरि हाम्रो कुल बजेट चाहिँ 56,63,63,873 रुपियाँ चाहिँ हामीले आर्थिक वर्ष 82-83 को लागि चाहिँ विनियोजन गरिएको छ। यसमा चाहिँ पूर्वाधार विकास, त्यस्तै कृषि, त्यस्तै पशु सेवा, त्यस्तै सामाजिक विकासका क्षेत्रहरूमा, त्यसपछि सांस्कृतिक वातावरण पर्यटनहरूको विषयमा र प्रशासनिक खर्च जसलाई हामीले चालु खर्च भनिन्छ, त्यसमा चाहिँ हामीले चाहिँ विनियोजन गरिएको छ।
यो वर्ष निर्वाचन लगायतका गतिविधिले केही समय प्रभावित पारे पनि हाल करिब 70% योजनाहरू सम्झौता भई कार्यान्वयनको चरणमा रहेका छन्। यसले पालिकाको कार्य सम्पादन शैलीलाई प्रतिबिम्बित गर्दछ।
हामीले चाहिँ विकास निर्माणका कामहरू गर्ने क्रममा हामीले धेरै जसो उपभोक्ता समितिहरू मार्फत चाहिँ हामीले चाहिँ विकास निर्माणका कामहरू साझेदारीमा, विकास साझेदारीमा हामी काम गर्छौँ। धेरै मान्छेहरू चुनावमा चाहिँ इङ्गेज भएको कारणले चुनावले पनि केही डिस्टर्ब भयो। झन्डै झन्डै हाम्रो 70% चाहिँ हाम्रा योजनाहरू सम्झौता भइसकेका छन्, कार्यान्वयनकै चरणमा छन्। हामीले सबै वडाहरूमा चाहिँ हामी अनुगमनको क्रममा पनि पुग्यौँ र त्यो सम्बन्धमा हामीले धेरैजसो योजनाहरू हामीले कार्यान्वयनमा भएको देखिन्छ।
सामाजिक सुरक्षाको क्षेत्रमा बागमती गाउँपालिकाले नेपालमै एक उदाहरणीय र संवेदनशील कदम चालेको छ। धेरैजसो स्थानीय तहले एकल महिलाहरूलाई मात्र भत्ता दिने गरेकोमा यस पालिकाले एकल पुरुषलाई समेत भत्ता उपलब्ध गराउन सुरु गरेको छ। यो कार्यक्रमले पालिका आफ्ना नागरिकप्रति कति जिम्मेवार र संवेदनशील छ भन्ने कुरालाई स्पष्ट रूपमा पुष्टि गरेको छ।
स्वास्थ्य बिमा कार्यक्रममा हामीले 50% अनुदान दिन्छौँ र हाम्रो कार्यकालमा पहिला हाम्रो सायद मेरो विचारमा 753वटा स्थानीय तहमध्ये पहिलो नै होला मैले एकल पुरुष भत्ता दिएको गाउँपालिका यही हो। किनभने अरू अरू ठाउँमा दिएको मलाई जस्तो लाग्दैन, पहिला नै हामीले यहाँ दिएको थियो। किनभने गाउँघरमा जाँदाखेरि पुरुष पनि पीडित छन् है, महिलामा चाहिँ महिलाको चाहिँ सशक्तिकरण भन्ने, महिला चेतनाको कार्यक्रम भन्ने, हरेक किसिमको भने पुरुषहरू पनि कहिलेकाहीँ तपाईँ चाहिँ आफ्नो छोरा नाति बुहारीहरूले अलिकति हेला गरिरह, गाउँ गाउँ जाँदाखेरि पीडित जस्तो देखेर मैले चाहिँ एकल पुरुष भत्ता पनि हाम्रो पहिलो नम्बरमा यो बागमती गाउँपालिका दिएको थियो।
प्रशासनिक रूपमा विभाजित सातवटै वडाहरूले स्थानीय समुदायको माग र आवश्यकतालाई मुख्य आधार बनाएर योजनाहरू सञ्चालन गरिरहेका छन्। नागरिकहरूको प्रत्यक्ष सहभागितामा आधारित यस्ता कार्यक्रमहरूले स्थानीय तहमा विकासको अपनत्व बढाएको छ। वडा स्तरबाट हुने योजना तर्जुमा र कार्यान्वयनले समाजको तल्लो तहसम्म विकासका लाभहरू पुग्न सफल भएका छन्।
हाम्रो वडामा चाहिँ के रहेछ भन्दाखेरि समग्र रूपमा एउटा मात्रै कामलाई प्राथमिकतामा राखेर जान सक्ने स्थिति चाहिँ नहुँदो रहेछ।
होइन, विभिन्न कामहरू त्यहाँ होइन, जस्तै सडकलाई चाहिँ प्राथमिकतामा राखेर गर्दा अरू थोक छुटिरहेको हुन्छ, फेरि अरू थोकतिर हेर्दा सडक छुटिरहेको हुन्छ। हाम्रो समग्रमा हाम्रो शिक्षा, स्वास्थ्य, जस्तै सडक, भवनजन्य कुराहरू, कृषिका कुराहरू सबै सँगै लानुपर्ने हुन्छ। र पहिलो कुरा त वडाको चाहिँ काम भनेको एकदम जनताको दैनिकीसँग जोडिएका कामहरू, कागजी प्रक्रिया, अझै नेपालको कागजी प्रक्रियाका कामहरू झन्झटिलो छ होइन। पछि अब सुरक्षाको दृष्टिकोणले अब हाम्रो चाहिँ अलिकति पहिलादेखि चाहिँ अब हातले लेखन भएको कागजहरूमा विभिन्न मिलोमतोको कुराहरू हुने होइन, अलिकति कर्मचारीले आफू अनुकूल चलाइदिने, जनप्रतिनिधिले आफू अनुकूल चलाइदिने भएपछि पछि अलिकति यो अनलाइन सिस्टम भयो। सुरक्षाको दृष्टिकोणले राम्रो छ अनलाइन सिस्टम, त्यो हुनु पनि पर्छ। विशेष गरी त जनताको दैनिकीसँगै जोडेका कागजी प्रक्रियाहरूको काम भयो। अनि त्यसपछि जनताको सुख दुःख, बिरामी पर्दा, मुद्दा मामला पर्दा, हरेक सामाजिक विषयहरूमा पनि हामीले हेर्नुपर्ने हुन्छ।
जनप्रतिनिधिहरूको सक्रियतासँगै गाउँपालिकाका हरेक टोल र बस्तीमा विद्युत सेवा विस्तार भएको छ। आधुनिक ऊर्जाको प्रयोगलाई बढावा दिन वडा नम्बर 7 ले स्थानीयलाई इन्डक्सन चुलो र ज्येष्ठ नागरिकलाई विद्युतीय कितली वितरण गरेर वातावरणीय संरक्षण र जनस्वास्थ्यमा समेत टेवा पुर्याएको छ।
घोषणापत्रको महत्त्वपूर्ण कुरा त्यति बेला मैले चाहिँ विद्युतीय चुलो, जुन इलेक्ट्रिक चुलो यहाँहरूलाई वितरण गर्छु भनेको थिएँ मैले मेरो वडावासीलाई। त्यो चाहिँ मैले धेरै होमवर्क गरेर बोलेको थिइनँ, तर बोलेँ मैले लगभग म चाहिँ अब व्यवसायमा मोबाइल फिल्डमा जोडिएको, इलेक्ट्रोनिक्स उसमै जोडिएको भएर मलाई लगभग रेटहरू थाहा थियो। म गर्छु भन्ने आँटले चाहिँ मैले बोलेको थिएँ। बोल्दाखेरि हामीले चाहिँ एक घर एक विद्युतीय चुलो हाम्रो घोषणापत्रमा थियो, त्यो अनुसार हामीले सम्पूर्ण गिम्तीवासीलाई एक घर एक विद्युतीय चुलो वितरण गऱ्यौँ। त्यो हाम्रो सकिसकेको छ। केही केही अरू वडाको साथीहरूलाई पनि हामीले थोरै थोरै 10, 15, 20 वटा त्यहाँ हामीले थोरै वितरण गरेका छौँ हामीहरू वडाबाट। अनि हामीले हाम्रो प्रहरी चौकी, स्वास्थ्य चौकी अनि यहाँ बाहिरबाट आएर बस्नुभएका शिक्षक साथीहरू उहाँहरूलाई पनि हामीले त्यो वितरण गऱ्यौँ। अनि जो गिम्ती यो 7 नम्बर वडाबाट उपत्यकामा गएर बस्ने, काठमाडौँ, ललितपुर, भक्तपुर या अन्य जिल्ला काभ्रे गएर बस्नु भएको छ, उहाँहरूलाई पनि सबैलाई हामीले उपत्यकामा एउटा कार्यक्रमै गरेर त्यो चुलो वितरण गऱ्यौँ। हामीलाई चुलोको आवश्यकता भनेर आउने सबैलाई हामीले वितरण गऱ्यौँ। त्यो हाम्रो महत्त्वपूर्ण काम थियो। अहिले हाम्रो गिम्तीवासीको घरमा चाहिँ विद्युतीय चुलोमा चिया पाक्छ, खाना पाक्छ, भात पाक्छ। हामी त्यो हाम्रो सबैभन्दा हामीलाई चर्चाको विषय बनाउने काम त्यो पनि थियो। अनि अर्को काम भनेको हामीले खानेपानीका कामहरू हामीले अघि नै मैले भनिसकेँ वडाको बजेटको विषयमा। खानेपानीको विषयहरूमा हामीले मागेरै लिएर आएर विभिन्न संस्थाहरूसँग समन्वय गरेर खानेपानीका कामहरू पनि हामीले गरेका छौँ। मिटरसहितको धारा जो गाग्रीमा पानी बोकेर हिँड्नु पर्थ्यो, अहिले त्यो हाम्रो वडामा त्यो समस्या छैन। अहिले पनि हामी समस्या खोजिराखेका छौँ। हामीले केन्द्र सरकारबाट लगभग 1 करोड 60 लाख रुपियाँ हामीले खानेपानीको लागि मात्रै ल्याएका छौँ। त्यो पनि हामीले उहाँहरूलाई नै पाइप खरिद गर्न लगाएर त्यो हामीले वडामा लिएर आएर जो कामको काम चाहिँ हामीले हाम्रो वडाको इन्जिनियरले गरेर नापेर खाल्डो खनिसकेपछि मात्र हामी वितरण गर्नेछौँ। र ट्याङ्की मुहानहरू बनाउनको लागि हामीले वडाबाट केही बजेटहरू छुट्याएका छौँ, सानोतिनो हामीले काम चलाउने हिसाबले त्यो काम पनि हामीले गरिराखेका छौँ।
एक घर एक धाराको सङ्कल्पलाई पूरा गर्न गाउँपालिकाले आन्तरिक स्रोत र दातृ निकायको सहयोगमा बृहत खानेपानी अभियान सम्पन्न गरेको छ। यस अभियानले स्वच्छ पिउने पानीको सुविधा घर घरमा पुर्याएपछि स्थानीयको दैनिकी सहज मात्रै भएको छैन, पानीका कारण हुने स्वास्थ्य समस्याहरूमा समेत कमी आएको छ।
खानेपानी त हामीले लगभग लगभग अब सबै ठाउँमा अब खानेपानी एक घर एक धारा नै आयोजनाहरू चाहिँ कुनै एनजिओ आइएनजिओसँग हामीसँग साझेदारीमा काम गरिरहेछ। चोइस नेपाल भन्ने संस्थाले खानेपानी एकदम राम्रो काम गरिरहेछ। अब हाम्रो यो शिक्षा क्षेत्रमा रिड नेपाल भन्ने संस्थाले एकदम यो स्कुलहरूलाई एकदम राम्रो खालको चाहिँ तालिम दिने हरेक गोष्ठी हरेक गरिरहेछ भने खानेपानी क्षेत्रमा चाहिँ चोइस नेपालले गरिरहेछ। अहिले एक घर एक धारा त चाहिँ हरेक वडामा छ। अलिअलि अहिले चाहिँ यो पहिला 1 2 3 वडामा चाहिँ हेरेको थियो भने अहिले चाहिँ चोइस नेपालले चाहिँ अरू 4वटा वडा पनि हेर्ने, यो जनवरीदेखि हेर्ने भन्ने कुरा आयोजना लन्च भएको छ। र रिड नेपालको पनि यो 4वटा योजना 4वटा वडामा 3वटा वडामा उतापट्टि चाहिँ रिड नेपालको स्वास्थ्य शिक्षा कार्यक्रम पनि सञ्चालन हुँदैछ। लगभग लगभग हाम्रो खानेपानी योजनाहरू लगभग सबै ठाउँमा नै पुगेको छ।
धेरै काम गर्न सक्छ जस्तो मलाई पनि लागेको थिएन। मैले धेरै काम गर्छु भनेर छिरे पनि होइन। कम्तीमा मैले शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि होइन मा एउटा चाहिँ सक्सेस बनाउनुपर्छ भन्ने उद्देश्यको साथ छिरेको छ। म लगभग लगभग मेरो एक घर एक धारा खानेपानीको योजना म सक्सेस बनाउँछु, सफल बनाउँछु, खानेपानीलाई व्यवस्थित गर्छु भन्ने उद्देश्य थियो। त्यो चाहिँ मेरो लगभग लगभग 90% काम सकिएको छ। अब थोरै घरहरूमा त्यो पनि छिटफुट छुटपुटमा छ अलिअलि, त्यो बाहेक एउटा काम चाहिँ म सकाएर जान्छु यहाँबाट भन्ने उद्देश्यको साथ छिरेको। खानेपानीको चाहिँ अब आउने वडा अध्यक्षहरूले जो कोही आउँदाखेरि पनि खानेपानीको फाइल बोक्नु नपर्ने गरी र मैले प्रदेश सङ्घको मान्यज्यूहरूलाई पनि घुसेनमा खानेपानीको योजना हाल्नु पर्दैन भन्ने चाहिँ गत वर्षदेखि भन्न थालेको छु।
संविधानले परिकल्पना गरेको घरदैलोको सरकारको अवधारणालाई बागमती गाउँपालिकाले आफ्नो कार्यशैलीबाट चरितार्थ गरेको छ। जनताका समस्याहरूलाई नजिकबाट सुन्ने, बुझ्ने र समाधान गर्ने स्थानीय सरकारकै सक्रियताले अहिले यहाँका नागरिकले वास्तविक परिवर्तनको महसुस गर्न पाएका छन्। नीति निर्माण, आर्थिक विकास र भौतिक पूर्वाधारमा यो पालिकाले देखाएको सक्रियताले नागरिकमा परिवर्तनको वास्तविक अनुभूति गराएको छ। पूर्वाधार विकाससँगै मानवीय र सामाजिक विकासलाई सँगसँगै लैजाँदै बागमती गाउँपालिका समृद्धिको दिशामा अघि बढेको छ।